कुलमान घिसिङलाई तत्काल मन्त्रीबाट बर्खास्त गरी अख्तियारमा मुद्दा दर्ता गर्न जेनजी मुभमेन्टको माग। रवि लामिछानेलाई जेलबाट निकालेर मन्त्री बनाउनु पर्ने जिकिर। मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्ने त प्रधानमन्त्री सुशीला कार्कीले, के हो त मन्त्री घिसिङको काण्ड, यसको पुरा जानकारी। कुलमानसँग कुरा नमिलेपछि नेपाल जनसेवा पार्टी दर्ता गर्दै सुदन, बालेन र सुमना पनि जोडिने। जेनजीको आन्दोलनमा 100 अर्ब भन्दा बढीको क्षति, पुनर्निर्माण 2 महिनापछि थालिने जिकुर। जेनजी आन्दोलनमा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गरिने अर्थमन्त्रीको भनाई। अफ्ताब आलमको निधनपछि 3 दिन रोकिएको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक सुरु। एक समूहको आक्रमणमा बर्दियाका 38 वर्षीय युवा गम्भीर घाइते, गोली प्रहार भएको जिकिर। मधेसको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्धको रिटमा बुधबार पेशी। मधेसका नवनियुक्त मुख्यमन्त्रीले भने अझै केही बिग्रिएको छैन, दलहरूले काङ्ग्रेसको नेतृत्व दिन तयार भए आजै राजीनामा दिन तयार छु। राष्ट्रिय झण्डा उडेर जेनजीको नाममा विध्वंस मच्याएको भन्दै रासपाका कार्यकर्ता समातिए। कर्ण थापा भन्छन् जेनजी आन्दोलनले पुराना मुद्दा उठायो, परिणाम दिन सकेन। राष्ट्रघाती सम्झौता गरेको भन्दै कुलमान र सिलवाललाई तत्काल बर्खास्त गर्न जेनजी मुभमेन्ट नेपालको माग। कुलमानलाई बर्खास्त गर्न तयारी भएकै हो त रवि लामिछानेलाई मन्त्री बनाउनु पर्ने जिकिर। आखिर नेपालका नेताहरू किन राजनेता बन्न सकेनन्, उठ्यो ठुलो सवाल। काठमाडौँ उपत्यकामा 22,000 विद्यार्थीको डिजिटल स्वास्थ्य प्रोफाइल तयार। नयाँ दिल्लीमा भएको विस्फोटक प्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। दिल्लीको घातक कार विस्फोटमा फरेन्सिक टोलीद्वारा गहिरो अनुसन्धान सुरु। र राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारी दिनलाई गर्यो आह्वान। रवि लामिछाने र छविलाल जोशीको फाइल झिकाउन उच्च अदालतले दिएको आदेश कहाँ पुग्यो त? कहिलेको लागि पेशी चढ्यो त रविको मुद्दा? रवि लामिछानेको विषयमा उठ्न थाल्यो प्रश्न। दर्शकबिन अब भने पुरा समाचार। जेनजी मुभमेन्टले ऊर्जा मन्त्री कुलमान घिसिङलाई बर्खास्त गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गर्न माग गरेको छ। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई उप प्रधानमन्त्री सहित मन्त्री बनाउनको लागि पनि आह्वान गरिएको छ। कुलमान समेतको संलग्नतामा भारतको कम्पनी पीटीसी इन्डियासँग 43 करोड रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै जेनजी मुभमेन्टले यस्तो माग गरेको छ। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा आज जारी विज्ञप्तिमा लेखिएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङलाई तुरन्त बर्खास्त गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गर्नुपर्छ। प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवाललाई तत्काल निलम्बन गरी सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन थाल्नुपर्छ। विद्युत नियमन आयोगले स्वतन्त्र छानबिन समिति गठन गरी सम्पूर्ण विद्युत सम्झौताहरू सार्वजनिक गर्नुपर्छ। जेनजी मुभमेन्टले प्राधिकरणको प्रबन्ध निर्देशक मनोज सिलवाललाई तत्काल निलम्बन गरी सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छलफल र छानबिन थाल्न पनि माग गरेको छ। बिना प्रमाण बिना कारण रवि लामिछानेलाई जेलमा हालिएको र यस्ता भ्रष्टाचारहरूलाई मन्त्री बनाएको भन्दै कुलमान विरुद्धमा जेनजी मुभमेन्टले आक्रोश पोखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाका सभापति रवि लामिछानेलाई उप प्रधानमन्त्री सहित मन्त्री बनाउनु पर्ने माग जोरदार रूपमा जेनजीले उठाउन थालेपछि अहिले सरकार अन्यलताको स्थितिमा पुगेको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई अहिले धौ सम्हाल्नु भएको परिस्थिति देखिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङ बीच कुरा मिल्न सकेन। कुलमानकै निवासमा मंगलबार बिहान दुई पटक भएको वार्तामा कुरा नमिलेपछि उनीहरू छुट्टिएका छन्। मंगलबार दुई पटक भेट गरेर सहकार्यबारे भएको छलफल निचोडमा नपुगेपछि उनीहरूले अलग यात्रा तय गर्न लागेका छन्। भेटमा कुलमानले आफ्नो उज्यालो नेपाल पार्टी दर्ता गर्ने तयारीमा रहेकाले त्यही जोडिन सुदन सहितलाई आग्रह गरेका थिए, तर उनीहरूबीच कुरा नमिलेपछि सहकार्य नहुने भएको छ। कुलमानसँग कुरा नमिलेपछि अब सुदनले अन्य नयाँ विकल्प खोजेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोमनाथ श्रेष्ठसँग सहकार्य गर्ने भएका छन्। छलफलमा कुरा मिलेन एउटा मात्र पार्टी दर्ता हुने सम्भावना कम छ। कुलमान जेनजीलाई अपनत्व हुने दल बनाउन तयार हुनु भएन। सुदन निकट स्रोतले भन्यो, मिल्ने सम्भावना अब छैन। पार्टीको नाम र संयोजकको सन्दर्भमा कुलमान दाई लचिलो भए कुरा मिल्ने थियो। सुदनले मंगलबार बिहान पनि कुलमानलाई अहिले सहित परिवारका सदस्यलाई नेता बनाएर जाने प्रस्ताव गरेका थिए। भविष्यमा कुलमानले चाहेकै नेतालाई अगाडि बढाउने कुरा सुदनले पनि राखे, तर कुलमानले साथीहरू तयार नभएको भन्दै पन्छिएको स्रोतले दावी गरेको छ। मंगलबार बिहान दुई पटकसम्म सुदन कुलमानको घर गएका थिए, तर तत्काल सहकार्य गर्ने वातावरण नबनेकाले आफ्नो आफ्नो ढंगले अगाडि बढ्न लागेका हुन्। कुलमानले खोल्ने पार्टी तत्काललाई पूर्व ऊर्जा सचिव अनुकुमार उपाध्यायले नेतृत्व गर्नेछन्। ऊर्जा मन्त्रीबाट बिदा भएपछि उक्त पार्टी आफैले हाँक्ने तयारी कुलमानले गरेको स्रोतले दावी गरेको छ।
उता सुदनले जेनजी शहीद परिवारको सदस्य भेगविक्रम थापालाई अगाडि सार्ने भएका छन्। उनले आफ्नो पार्टीको नाम नेपाल जनसेवा पार्टी राख्ने तयारी गरेका छन्। सुदनसँग बालेन र सुमना पनि मिलेर जाने भएका छन्। पार्टीको नेताको रूपमा शहीद परिवारका सदस्य संयोजक भोजविक्रम थापालाई राख्ने भएको छ। अहिलेसम्मको छलफलमा उनलाई नेता मानेर तिनै जान तयार छन्। त्यस्तै पार्टीको नाम नेपाल जनसेवा पार्टी राख्ने सहमति जुटेको सुदनका सहयोगीले बताएका छन्। कुनै परिवर्तन नभए नेपाल जनसेवा पार्टी नाम रहन्छ। नेतृत्वमा भोजविक्रम थापा रहनुहुन्छ। सुदनका सहयोगीले भने भोजविक्रम थापाको भतिजाले जेनजी आन्दोलनमा ज्यान गुमाउनु भएको थियो। बालेन निकट नेताका अनुसार तत्काललाई तीनजनाको सहयात्रा हुने भएको छ। उनीहरूको साथमा कलाकार निश्चल बस्नेतको टिम र राजसभाका नेता गणेश कार्कीको टिम पनि जोडिनेछ। यी सबै नेताहरू समूहले सम्भवतः मंगलबार नै दल दर्ता गराउनेछन्। त्यसो नभए बिहिबारसम्म दुवै दल दर्ता गरिसक्नुपर्ने स्रोतको दावी रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तत्काल जनसेवा पार्टीमा नदेखिने स्रोतले बताएको छ। उहाँले सबै म्यानेज गर्नुहुन्छ, तत्काल देखिनुहुन्न। उहाँ महानगरको कार्यकारी पदमा रहन्जेल टिममा सँगै नहिँड्न पनि सक्नुहुन्छ, स्रोतले भन्यो। सुदनले 2 दिनमा उहाँलाई अगाडि सारेर जान सकिन्थ्यो, तर प्राविधिक कारण पनि त्यो भएन। बालेनले काठमाडौँ 5 वर्ष सेवा गर्ने बाचा गर्नुभएको छ। नेताहरूको अनुसार 4 दल दर्ता गर्दा बालेन सुदनको समूहमा नरहन पनि सक्ने अर्को सम्भावना पनि छ, तर अहिलेलाई उनीहरू एकै ठाउँमा रहेको जनाइएको छ। मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्तिको विरोधमा 7 दलका सांसद मधेस भवन अगाडि धरनामा बसेका छन्। मुख्यमन्त्री यादव नियुक्ति असंवैधानिक रहेको भन्दै नेपाली कांग्रेस, जनता समाजवादी नेपाल, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू सोमबारदेखि आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा उत्रिएका 7 दलका सांसदलाई मधेस भवनमा प्रवेश गर्न नदिएपछि उनीहरू मुख्य गेटमै धरना दिएका छन्। नवनियुक्त मुख्यमन्त्री यादवलाई मधेस भवन प्रवेश गर्न नदिनका लागि 7 दलको सांसद सहित कार्यकर्ताहरू गेट टायर बालेर बिहानैदेखि प्रदर्शनमा उत्रिएका छन्। मधेस प्रदेश सरकारको मुख्यालय रहेको मधेस भवनमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। सांसदहरू सडकमा धरनामा बसेपछि आवत जावत ठप्प बनेको छ। एमाले, राप्रपा र संघीय समाजवादी बाहेकका दलहरू आन्दोलनमा उत्रिएका हुन्। रातारात प्रदेश प्रमुखले एमालेका सरोज कुमार यादवलाई बर्दिवासको एक होटेलमा मुख्यमन्त्री नियुक्त गरी शपथ ग्रहण गराएको थियो। त्यसपछि मधेसमा आगो बलिराखेको छ। उता नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। मंगलबार मध्याह्नबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी छ। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका सहमहामन्त्री केन्द्रीय सदस्यहरू रहेका छन्। पार्टी महामन्त्री थापा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन हुनुपर्ने माग र महाधिवेशनका लागि कार्यतालिका प्रस्तुत गर्न नदिएपछि केही बैठकमा अनुपस्थित भएका थिएनन्, तर महाधिवेशन कार्यतालिका प्रस्तुत गर्न दिने सहमतिपछि यस अघिको बैठकमा उपस्थिति भएको जनाइएको छ। कांग्रेसको सभापति शेरबहादुर देउवा उपचारका लागि देश बाहिर गएपछि पार्टीका निर्णयहरू हुन सकेका छैनन्। एक पक्षले विशेष महाधिवेशनको माग गरिरहेको बेला अर्को पक्ष नियमित महाधिवेशन हुनुपर्ने तर निर्वाचन अगाडि हुनुपर्ने पक्षमा रहेका छन्। केन्द्रीय समितिको बैठकमा पुनः सांसद स्थापना, निर्वाचन, विशेष महाधिवेशन लगायतका समसामयिक राजनीतिक विषयहरूमा आफ्नो धारणा राख्ने क्रम जारी रहेको जनाइएको छ। निर्वाचन हुन्छ या हुँदैन भन्ने अहिलेसम्म पनि निर्कुल नभएकाले महाधिवेशन गर्न अगाडि बढ्नु नै कांग्रेसको लागि उपयुक्त हुने जिकिर गरिएको छ। नेपाली कांग्रेसले नेतृत्व परिवर्तन गरेर चुनावमा नगए ठूलो क्षति बेहोर्नु पर्ने केही नेताहरूको तर्क रहेको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त भएका महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गरिने जानकारी दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा मन्त्री खनालले जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त सिंहदरबारका महत्त्वपूर्ण संरचनालाई अहिलेकै बजेटभित्रबाट 2 महिनापछि सुरु गरिन जानकारी दिएका छन्। उनले जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीबाट सरकारी संरचनातर्फ करिब 100 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताएका छन्। जेनजी आन्दोलन क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न स्थापना गरिएको कोषको 8 करोड रुपियाँ जम्मा भएको उनले जानकारी दिए। मन्त्री खनालले टुक्रे आयोजनाहरूको बजेट कटौती गरी हुलाकी मध्यपहाडी लोकमार्ग, बीपी राजमार्ग लगायतका रणनीतिक आयोजनाहरूलाई प्राथमिकतामा राखेर बजेट छुट्याएको उल्लेख गरेका छन्। जेनजी आन्दोलनको माग अनुसार बजेटको सही पहिचानका लागि सार्वजनिक खर्च, व्यवस्थापन खर्च कटौतीको आधार एवं मापदण्डलाई प्रभावकारी बनाएको उनले बताए। मन्त्री खनालले आयकर घटे राजस्व बढेको बताए। उनले जेनजी आन्दोलनपछि सेप्टेम्बरमा पर्यटन अनुगमनको संख्या घटे पनि त्यसपछि भने पर्यटन अनुगमनको संख्या निकै बढेको धारणा राखे। उनले जेनजी आन्दोलनपछि निजी क्षेत्रमा भएको क्षतिपछि व्यावसायिक वातावरण बनाउन सरकारले अधिकतम पहल गरेको जानकारी दिएका छन्।
उता नेपाली कांग्रेसका संस्थापन पक्षका नेता ज्ञानेन्द्र बहादुर कार्कीले चुनाव अघि विशेष महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। केन्द्रीय समितिको जारी बैठकमा मंगलबार धारणा राखेका कार्कीले चुनाव अघि गरिने विशेष महाधिवेशनलाई नीति महाधिवेशन बनाउन प्रस्ताव गरे। कार्कीले नेतृत्व नफेर्ने गरी विशेष नीति महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। उनले चुनावपछि नियमित महाधिवेशन गर्न सकिने बताएका छन्। 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको परिस्थितिमा चुनाव अघि विशेष महाधिवेशन गरौँ, त्यो विशेष महाधिवेशन नीति महाधिवेशनको रूपमा गरौँ। कार्कीले भने, हामीले लिने शिक्षा, स्वास्थ्य, सन्तुलित कूटनीतिक सहितका तमाम विषयहरू धारणा बनाऊ। कांग्रेस महाधिवेशनको मितिलाई लिएर चर्को मतभेद रहेको छ। कांग्रेसको महाधिवेशनको मितिलाई लिएर चर्को मतभेद भइरहेको बेला उनले यस्तो प्रस्ताव राखेका छन्। दिल्लीको घातक कार विस्फोटनमा कम्तीमा 8 जनाको फोरेन्सिक टोलीद्वारा गहिरो अनुसन्धान सुरु गरेको छ। भारतीय फोरेन्सिक टोलीले मंगलबार बिहान राजधानी नयाँ दिल्लीको मुटुमा भएको विनाशकारी कार विस्फोटमा खोजी कार्य जारी राखेका छन्। सोमबार राति भएको उक्त विस्फोटमा कम्तीमा 8 जनाको ज्यान गएको र 19 जना घाइते भएको पुष्टि गरिएको छ। विस्फोटन पुरानो दिल्लीको भिडभाडयुक्त क्षेत्रमा ऐतिहासिक लाल किल्ला नजिकै भएको थियो। विस्फोटन पछिको आगलागीले वरिपरिका अन्य सवारी साधन पनि जलेका थिए। प्रहरीले अहिलेसम्म विस्फोटनको कारणबारे कुनै आधिकारिक धारणा र विवरण दिएको छैन। गृहमन्त्री अमित शाहले पत्रकारसँग कुराकानी गर्दै भने, सुरक्षा निकायले सबै कोणबाट अनुसन्धान गरिराखेको छ। फोरेन्सिक नमुनाहरूको विश्लेषण नभएसम्म घटनाको वास्तविकता बताउन कठिन हुने उनले बताएका छन्। मंगलबार बिहान एफपीएफका पत्रकारहरूले विस्फोट स्थलमा प्रहरीद्वारा सेतो कपडाले घेरेर राखिएको क्षेत्रमा जलेको गाडीहरूको भग्नावशेष देखेका थिए। घटनास्थलमा फोरेन्सिक विज्ञ र आतंकवाद विरोधी इकाइका अधिकारी प्रमाण संकलनमा व्यस्त थिए। नयाँ दिल्लीभरि सुरक्षा कडा पारिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। उनले गृहमन्त्री अमित शाहसँग स्थितिको प्रत्यक्ष समीक्षा गरेको र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। प्रधानमन्त्री मोदीले भने, दिल्लीमा भएको यो विस्फोटको अत्यन्तै पीडादायक छ। आफ्ना प्रियजनहरू गुमाउने परिवारप्रति समवेदना व्यक्त गर्दछु। घाइतेहरू चाँडो निको हुन्। 17औं शताब्दीमा निर्माण गरिएको लाल किल्ला भारतको सबैभन्दा प्रतिष्ठित ऐतिहासिक स्मारक हो। यही लाल किल्लाको प्राचीरबाट प्रत्येक वर्ष स्वतन्त्रता दिवसको प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गर्ने परम्परा रहिआएको। त्यस्तै नयाँ दिल्लीका उपप्रमुख अग्नि अधिकारी एके मालिकले भने, अहिलेसम्म 8 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। यद्यपि प्रेस ट्रस्ट अफ इन्डियाले पछिल्लो विवरण अनुसार मृत्युको संख्या 9 पुगेको जनाएको छ। प्रत्यक्षदर्शीले घटनाको भयावह क्षणको वर्णन गर्दै ट्राफिकको बीचमा अचानक कार विस्फोटन हुँदा आगोले वरिपरि रहेका मानिसहरू र सवारी साधनलाई पनि घेरेको बताएका छन्। मैले कार चलिरहेको बेलामा विस्फोट भएको देखेँ। मानिसहरूमा आगो लागेको थियो। हामीले सकेसम्म उद्धार गर्ने प्रयास गर्यौं, तर केही मानिसहरू कारभित्रै जलिरहेका थिए। 27 वर्षीय धर्मेन्द्र धागाले भने, मैले परिवारको वरिपरिका जनताहरूको उद्धारमा सघाउन भनेको थिएँ, तर धेरैजना भिडियो र फोटो खिच्नमै व्यस्त थिए। विस्फोटनपछि सहरको एलएनजीपी अस्पतालको आपतकालीन कक्षमा अराजकता फैलिएको थियो। घाइतेहरू एकपछि अर्को गरी ल्याइएका थिए र चिकित्सकहरूले तत्काल उपचार सुरु गरेका थिए। एक महिला आफ्ना पतिलाई अस्पतालमा गम्भीर अवस्था।